साथीहरू, आज हाम्रो यहाँ घरेलु सङ्गति थियो। हाम्रो बहिनीले हाम्रो लागि खाना बनाइरहनु भएको छ।
तर ढेँडो पनि त हुन्छ होला है।
अनि यहाँ ढिँडो पनि छ, ढिँडो पनि पकाइरहनु भएको छ।
यो के हो? भित्र पनि
अहिलेको जमानामा त एकदमै ढिँडो त एकदमै फेसन भएको छ। यति साह्रो मिठो भात छ, अचार छ, दाल छ, तरकारी छ।
भात पनि पकाइराख्नु भएको, तरकारी पनि, अचार पनि, दाल पनि आज।
पहेँलो प्लेटमा पहेँलो ढिँडो, ढिँडो।
ढेँडो।
मिठो लाग्छ फुपू?
एकदम मिठो। यो राष्ट्रिय खाना हो नि त हाम्रो नेपालको, नेपालीहरूको हो। हेलो।
पहिला भित्र लैजाउँ, भित्र। दाजु, नपुग्ने भए पानी पसालिहाल।
खुर्सानी टिपेन, म हेरेर आउँछु।
एउटा केमा निकालेर त्यसमा पानी बसालिहाल्नु।
साथीहरू, हामीहरू खाना खान गइरहेछौँ। यहाँ चाहिँ फेरि खाना छ, यता चाहिँ फेरि के छ, ढिँडो। ढिँडो मन पराउनेहरूलाई यहाँ मेरो पनि ढिँडो छ। हामी खाना खान गइरहेका छौँ। है साथीहरू, यस्तो जाडोको मौसममा तातो तातो मकैको ढिँडो क्या मिठो।
तपाईँहरूलाई खोर्सानी चाहिन्छ? नुन लगाइसकेको होइन सायद, होइन?
देख्न सक्नुहुन्छ, खोर्सानी पनि छ, खोर्सानी पनि हामी खानेछौँ। कस्तो छ अभिषेक ढिँडो?
मिठो छ।
मिठो छ। हेर्नु, जवान जवान भाइ बहिनीहरूले पनि ढिँडो खानुहुन्छ, किनभने उहाँहरूलाई ढिँडो एकदमै यो हाम्रो राष्ट्रिय खाना हो, खानुपर्छ भनेर चाहिँ उहाँहरूलाई त्यो महसुस छ। अनि बुढो बुढो मान्छेहरूले पनि खानुहुन्छ र हामी सबैले नै खाइरहेका छौँ। र यो चाहिँ एकदमै हाम्रो राष्ट्रिय खाना भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई प्राथमिकता दिएका छौँ। तपाईँहरू नै यसरी नै खानु होला, किनभने जाडोको मौसममा यस्तो तातो तातो ढिँडो खाँदाखेरि चाहिँ शरीरलाई पनि एकदम राम्रो। अनि यो मकै कोदोको ढिँडोले चाहिँ हामीलाई चाहिँ धेरै रोगहरूबाट पनि बचाउँछ है। अहिले धेरै मानिसहरूले चाहिँ ढिँडो खान गइरहेको छ सुगरहरू, धेरै किसिमको रोगहरूको कारणले। बाई बाई, ढिँडो खाउँ, रोगलाई भगाउँ। बाई।